ललित कला समायोजनमा यो वालमा पेन्टिङ गरिँदैछ। भने यहाँनिर चाहिँ प्रत्येक व्यक्तिहरू बाटोमा हिँड्ने बाटोहरू चाहिँ यो वाल पेन्टिङहरू हेर्दै हिँड्नुहुन्छ। पेन्टिङ भने पेन्टिङ पनि बनाइएको छ भने माथिपट्टि हेर्न सक्नुहुन्छ स्वयम्भूनाथको मन्दिर पनि देखाइएको छ अति नै आकर्षक गरेर। अहिले हामी हाँडी गाउँमा छौँ, हाँडी गाउँमा आइपुगेका छौँ। अहिले यहाँनिर अलिकता दृश्य तपाईँहरूले देखिराख्नु भएको छ, यहाँनिर केही गरिरहेको भने अहिले हामी ठ्याक्कै हाँडी गाउँमा आइपुगेका छौँ, जुन गाउँलाई लिच्छविकालीन सभ्यताले भरिपूर्ण भनेर पनि भनिन्छ। Hi, this is RK, welcome back to my channel. सबैलाई स्वागत छ मेरो च्यानलमा। फेरि पनि आइसकेका छौँ हामी नयाँ भिडियोको साथमा। आशा छ सबैजनालाई सन्चै होला भनेर। अनि हामी नयाँ भिडियोको साथमा फेरि पनि आइसकेका छौँ। सबैलाई स्वागत छ। आउनुहोस्, हामी हाँडी गाउँको यहाँनिर चित्रकला वाल पेन्टिङहरू हुँदैछ, त्यहाँनिर तपाईँहरूलाई हामी देखाउनेछौँ। काठमाडौँ महानगरमा जुन ललित कला र काठमाडौँ महानगरद्वारा सहकार्यमा यहाँ चित्र बनाइँदैछ हाँडी गाउँमा, जुन लिच्छविकालीन सभ्यताले भरिपूर्ण छ यहाँ हाँडी गाउँमा। आउनुहोस्, हामी त्यो ड्रइङहरू चित्रहरू यहाँनिर भित्तामा वालहरू बनाइँदैछ, त्यो हेर्न जाँदैछौँ, तपाईँहरूलाई पनि देखाउनेछौँ। अनि को कोले हेरिराख्नु भएको छ यसो लाइक एन्ड कमेन्ट पनि गरिदिनु होला। अनि नयाँ साथीहरू हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला। अहिले हामी ठ्याक्कै हाँडी गाउँमा आइपुगेका छौँ। हाँडी गाउँको जुन यतापट्टि तलपट्टि जुन कृष्ण मन्दिर छ, कृष्ण मन्दिरको तलपट्टि चाहिँ यहाँ वाल पेन्टिङ गरिँदैछ ललित कलाद्वारा भने तपाईँहरूलाई हामी त्यो देखाउन गइरहेका छौँ। अति नै सुन्दर यहाँनिर कोरिएको छ, जस्तै यहाँनिर देख्न सक्नुहुन्छ, रियल जस्तै देखिन्छ क्या, यहाँनिर हेर्न सक्नुहुन्छ यति मजाको छ क्या, पुरै रियल। अब यहाँनिर यो भयो होइन। अनि यतापट्टि एकजना नानु त्यहाँबाट भित्ताबाट हेरिरह जस्तो देखिन्छ कि, यति राम्रो चित्र कोरिएको छ। अनि यतापट्टि हेर्न सक्नुहुन्छ, यो चाहिँ काठमाडौँ महानगर र ललित कला समायोजनमा यो वालमा पेन्टिङ गरिँदैछ, यहाँनिर हेर्न सक्नुहुन्छ। अनि यतापट्टि यो दियोहरू बालिएको यहाँनिर पनि देख्न सकिन्छ। अनि के के यो कलशहरू के अरे कचौरामा के के सामान राखेको भनेर पूजाको लागि यसरी तयार गरेको सामानहरू बनाइएको छ भने यतापट्टि हेर्न सक्नुहुन्छ। अति नै सुन्दर वाल पेन्टिङ छ यो, यहाँनिर देख्न सकिन्छ। मनै लोभ्याउने खालका वाल पेन्टिङहरू छन्। यस्तो वाल पेन्टिङहरू थुप्रो ठाउँमा कोरिएका छन्, जस्तै माइती मण्डलानिर पनि छ, अनि सुन्धारानिर पनि छ, अनि फन पार्कनिर पनि छन्, अनि त्यसपछि उता कोटेश्वरमा पनि छन् भने यहाँनिर हेर्न सक्नुहुन्छ। अति नै सुन्दर यहाँको जुन यो हाँडी गाउँको कलाकृति संस्कृति जति पनि छन् नि, यहाँनिर जुन लिच्छविकालीन सभ्यता जति पनि छन् नि यहाँ झल्काइएको छ भनेर भनिएको छ। त्यो हामी पेन्टिङ हेर्दैछौँ, यहाँनिर हेर्न सक्नुहुन्छ। आहा, मनै लोभ्याउने खालको पेन्टिङ के यहाँनिर हेर्न सक्नुहुन्छ। यहाँनिर चाहिँ यो जुन उसमा हाँडी गाउँमा जति पनि जात्राहरू गरिन्छ त्यो जात्राहरूलाई झल्काउने गरी यहाँनिर चाहिँ वालमा उतारिएको छ। अनि जुन पुराना सभ्यताहरू छन् त्यो सभ्यताहरूलाई पनि यहाँ झल्काइएको छ, यहाँनिर हेर्न सक्नुहुन्छ। यहाँनिर पेन्टिङ गरिराख्नु भएको छ हाम्रो ललित कलाका दाजुहरू। यहाँ चाहिँ हाम्रो ललित कलाका दाजुहरू हुनुहुन्छ जो पेन्टिङ यहाँ उतार्दै हुनुहुन्छ। निकै नै सुन्दर र हेर्दाखेरि लोभ लाग्दा खालका यहाँनिर वालमा उतारिएका छन्। जुन यो हाँडी गाउँको जति पनि जात्राहरू मनाइन्छ त्यो जात्राहरू सबै यहाँनिर वालमा उतारिएका छन् भने पुराना सभ्यताहरूलाई झल्काउने किसिमका यो पेन्टिङहरू वालमा कोरिएका छन् भने त्यसलाई अहिले कलर भर्दै हुनुहुन्छ। हेर्दाखेरि पनि ठ्याक्कै ऊ जस्तो के एकदम रियालिटी जस्तै देख्ने खालका वाल पेन्टिङहरू हुँदैछन् यहाँ भने यहाँनिर हेर्न सक्नुहुन्छ। यति मजाले बनाइराख्नु भएको छ, यति सुन्दर पेन्टिङहरू हुँदैछ यहाँनिर चाहिँ। भने यस्तो पेन्टिङ चाहिँ ठाउँ ठाउँमा भएको छ, जस्तै माइती मण्डलामा छ, कोटेश्वरमा छ, अनि सुन्धारामा पनि छ, अनि त्यसपछि उता फन पार्कमा पनि छ यो पेन्टिङहरू। भने यो चाहिँ यहाँको जति पनि सभ्यताहरू छन्, यहाँ मनाइने जात्राहरू छन् यो हाँडी गाउँको सबै यहाँनिर चाहिँ वालमा तेर्साइँदैछ, यहाँ झल्काइँदैछ, कोरिँदैछ भने लगभग लगभग आधी जति यहाँनिर बनाएर भ्याइसक्नु भएको रहेछ। यहाँनिर हेर्न सक्नुहुन्छ। जुन यहाँनिर हाँडी गाउँ देखिराख्नु भएको छ, यो हाँडी गाउँमा चाहिँ विभिन्न किसिमका जात्राहरू मनाइन्छ। अनि विशेष गरेर यो ठाउँ चाहिँ एउटा हेरिटेजको रूपमा पनि हेरिन्छ, किनभने यो लिच्छविकालीनको समयमा जति पनि सभ्यताहरू छन् यहाँनिर अहिले पनि छन् भनेर भनिन्छ। यो खोटाल्दै जाँदाखेरि थुप्रो यो सभ्यताहरू फेला परिन्छ यो हाँडी गाउँ भनेर। त्यही किसिमले अहिले यो हाँडी गाउँलाई चाहिँ हेरिटेजको रूपमा पनि हेरिन्छ। अनि त्यो हाँडी गाउँमा चाहिँ त्यो जुन सभ्यताहरू छन् त्यो सभ्यताहरूलाई चाहिँ झल्काउनको लागि यहाँनिर यसरी यहाँनिर चाहिँ वालमा पेन्टिङ गरिँदैछ। हाँडी गाउँको यो जुन यो तिनकुने तलपट्टि जुन हाँडी गाउँ तिनकुने पनि भनिन्छ, त्यहाँनिर त एउटा सानो बगैँचा छ तिनकुने, त्यसको ठ्याक्कै अगाडिपट्टि पेन्टिङहरू तर्साइँदैछ भने यहाँनिर हेर्न सक्नुहुन्छ। भिडियो को कोले हेरिराख्नु भएको छ यसो लाइक एन्ड कमेन्ट गरिदिनु होला, प्लस नयाँ साथीहरू हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला, अनि जति सक्नुहुन्छ भिडियोलाई सेयर पनि गरिदिनु होला। अनि यहाँनिर चाहिँ हाम्रो ललित कलाको दाजुहरू हुनुहुन्छ। यो ललित कलाका दाजुहरूले चाहिँ यसरी पेन्टिङ गरिराख्नु भएको छ वालमा, यति सुन्दर तरिकाले पेन्ट दर्शाइराख्नु भएको छ, जुन हामीले गर्दाखेरि चाहिँ असम्भवै छ, किनभने हामीले अलिकता सक्दैनौँ यस्तो पेन्ट गर्नलाई। उहाँले चाहिँ धेरै नै मिहिनेत गर्नुपर्ने हुन्छ, धेरै नै लगनशीलता अपनाएर यहाँनिर काम गरिराख्नु भएको छ भने यो सिक्दाखेरि पनि एकदम समय लाग्छ। जस्तै यहाँनिर हेर्न सक्नुहुन्छ एकदम रियलिस्टिक देखिरहेको छ यो पेन्टिङहरू, यति मजा मजाको पेन्टिङहरू छन् भने यतातिर जुन यो हाँडी गाउँमा यो जुन मटका बनाउने भनिन्छ, यो खुत्रुकै बनाइराख्नु भएको छ एउटा बाजेले, त्यो चित्र हो भने यतापट्टि हिटी छ, यहाँनिर हिटी पनि बनाइँदैछ धारा। अनि त्यो हिटीमा चाहिँ एकजनाले पानी थापेको बनाइराख्नु भएको छ यहाँनिर चाहिँ। अनि त्यसपछि यहाँनिर देख्न सक्नुहुन्छ यो मन्दिरको वरिपरि मान्छेहरू बसेर यहाँ के अरे जुन चाडपर्व हुन्छ यो चाडपर्व मनाइरहेको यहाँनिर चित्र बनाइराख्नु भएको छ भने अहिले यो कम्प्लिट भएको छैन। कम्प्लिट भइसकेपछि निकै नै सुन्दर देखा पर्नेछ भने यतातिर नृत्य गरेको देख्न सकिन्छ भने यहाँनिर लाखे यहाँनिर देख्न सक्नुहुन्छ निकै नै सुन्दर र आकर्षक यहाँनिर पेन्टिङ दर्शाइएको छ। अनि यहाँनिर देख्न सकिन्छ निकै नै आकर्षक यो वाल पेन्टिङहरू छन् भने मान्छेहरू यहाँनिर हेर्नेको पनि घुइँचो लगाइरहेछ। कहिले यहाँ हेर्ने जति पनि बटुवाहरू हुनुहुन्छ, जति पनि मान्छेहरू हुनुहुन्छ, उहाँले चाहिँ यो हेर्दै हिँडिराख्नु भएको छ कि पक्कै पनि यो राम्रो देखिरहेको छ। एउटा वालमा जुन केही पनि थिएन त्यहाँनिर चाहिँ रङ रोगन गरेर त्यो वाल पनि निकै नै सुन्दर देखिने सँगसँगै त्यहाँको जुन पेन्टिङहरू छन् त्यो पेन्टिङहरूले सभ्यतालाई झल्काउने किसिमका पेन्टिङहरू छन्। त्यो सभ्यता पनि एक प्रकारले बचाउँछ त्यसले भने सँगसँगै त्यहाँको ठाउँलाई पनि निकै नै आकर्षक रूपमा देखा पर्छ यो पेन्टिङहरूले गर्दा।
त्यस्तो आइरहेको छ उहाँ क्यानभासमा पनि प्रयोग गरिरहन्छु।
यहाँनिर चाहिँ हाम्रो ललित कलाकार दाजुहरूले यसरी पेन्टिङ गरिराख्नु भएको छ। आफ्नो जति पनि क्षमता छ उहाँले लगाएर निकै नै आकर्षक तस्बिरहरू यहाँ वालमा उतारिराख्नु भएको छ भने यहाँको जुन हाँडी गाउँको सभ्यताहरू छ, सभ्यताहरूलाई पनि यहाँनिर निकै राम्रो गरी यहाँनिर वालमा उतारिराख्नु भएको छ। यहाँनिर देख्न सकिन्छ यस्तो कलाकृति संस्कृतिले भरिपूर्ण यो वाल सजाइएको छ, जुन हाँडी गाउँमा मालीगाउँ भनिन्छ, यो चाहिँ हाँडी गाउँको मालीगाउँ पनि भनिन्छ। यहाँनिर भित्ताहरू जुन यहाँ लिच्छविकालीन को जुन सभ्यताहरू थिए त्यो सभ्यताहरू यहाँनिर यसरी झल्काइएको छ कि। अनि त्यस सँगसँगै तपाईँको के छ भन्दाखेरि यो गाउँमा जति पनि जात्राहरू मनाइन्छ त्यो जात्राहरूको झझल्को दिने तस्बिरहरू यो भित्तामा यसरी उतारिएको छ कि त्यो एकदम जीवितै छ। हुन त यो हाँडी गाउँमा यसरी मनाइन्छ यो जात्राहरू, त्यो जात्राहरूलाई चाहिँ यसरी झल्काइएको छ कि जुन रियलिस्टिक लाग्ने तरिकाले यसरी झल्काइएको छ। यस्तो मजाको, यस्तो हेर्दाखेरि पनि आनन्द लाग्ने खालका पेन्टिङहरू छन्, वाल पेन्टिङ। यहाँको जति पनि यो के अरे उसमा मनाइने जात्राहरू छन्, यो जात्राहरू सबै यहाँनिर वालमा यसरी उतारिएको छ, जुन हेर्दाखेरि पनि निकै नै आकर्षक तरिकाले बनाइएको छ। अनि यहाँनिर जति पनि हिँड्ने बटुवाहरू हुनुहुन्छ यो पेन्टिङमा नजर नगइकन यहाँबाट कोही पनि जानुहुन्न कि, एक नजर त यो पेन्टिङमा लाग्छ लाग्छ। त्यही भएको कारणले निकै नै आकर्षक पेन्टिङ छ यो, देख्न सक्नुहुन्छ। अनि यहाँनिर हेर्न सक्नुहुन्छ यो कति आकर्षक पेन्टिङ छ यहाँनिर, कस्तो मजा आएको छ कि। एउटा जो नानी छिन् यहाँनिर, नानी चाहिँ त्यहाँ भित्तामा बसेर वा भनौँ न वालमा बसेर यसरी हेरिरहेकी छिन्, एउटा कुनामा बसेर भित्ताको कुनामा छेउबाट च्याएर हेरिरहेको छिन् भनेर यसरी देखाइएको छ भने यो आँखी झ्याल भयो। अनि त्यसपछि यहाँनिर यो चाहिँ हो कि अब यहाँनिर चाहिँ आउँदाखेरि तपाईँको यस्तो रियलिस्टिक, यस्तो रियलिस्टिक देखिरहेको छ कि तपाईँहरू पनि छक्क पर्नुहुन्छ कि त्यस्तो रियलिस्टिक यो पेन्टिङ देखिरहेको छ। जुन यो के अरे मन्दिरहरूमा यो दियो टङ्गाइएको हुन्छ त्यो चाहिँ यसरी बनाइएको छ, जुन 3D मा देखाइएको छ। हेर्दाखेरि पनि साँच्चीकै हो कि जस्तो देखिन्छ। यति मजाको छ, यति मजाको पेन्टिङ छ कि यहाँ मात्रै होइन कि तपाईँको माइती मण्डलादेखि लिएर विभिन्न ठाउँमा यसरी ललित कलाले काठमाडौँ नगरपालिकासँग सहकार्य गरेर यसरी पेन्टिङहरू कोरिएका छन्। यहाँनिर देख्न सक्नुहुन्छ यो जुन माली गाउँमा छ, यो माली गाउँको यो पेन्टिङहरू हुन्, जुन यो लिच्छविकालीनको सभ्यताहरू झल्काउने गरी यहाँ बनाइएको छ। अनि त्यसपछि यहाँनिर जति पनि जात्राहरू मनाइन्छ त्यो जात्राहरू पनि यहाँ भित्तामा उतारिएका छन् भने यो पेन्टिङ गर्ने चाहिँ ललित कलाका दाजुहरू हुनुहुन्छ, दाजुभाइहरू हुनुहुन्छ। उहाँहरूले चाहिँ यहाँ मात्रै होइन विभिन्न ठाउँमा पनि कलाकृतिहरू दर्शाउँदै यो भित्ता वालहरूमा यसरी पेन्टिङहरू गर्नुभएको छ। तपाईँहरूलाई हामी देखाउनेछौँ। अहिले चाहिँ हामी ठ्याक्कै यहाँ बबर मलतिर आइपुगेका छौँ। बबर मलको यो वाल पेन्टिङ हेर्न आइसकेका छौँ, जहाँनिर निकै नै सुन्दर तरिकाले बनाइएको छ भने यो फिनिसिङ पनि भइसकेको छ, यो सिद्धिसकेको छ। यहाँनिर चाहिँ वाल पेन्टिङ बनाएर ललित कलाद्वारा यहाँ बनाइएको छ। यहाँनिर हेर्न सकिन्छ यति सुन्दर, यति मजाको ऊ छ वाल पेन्टिङ। भने यहाँनिर चाहिँ प्रत्येक व्यक्तिहरू बाटोमा हिँड्ने बाटोहरू चाहिँ यो वाल पेन्टिङहरू हेर्दै हिँड्नुहुन्छ भने यहाँनिर हेर्न सक्नुहुन्छ एकदम सुन्दर तरिकाले यसरी बनाइएको छ। यहाँनिर हेर्न सकिन्छ यो अति नै सुन्दर तरिकाले बनाइएको छ वाल पेन्टिङ। भने यो एउटा सभ्यतालाई पनि जोगाउनलाई यसरी काठमाडौँ महानगरपालिकाले बनाएको छ ललित कलाद्वारा। भने यहाँनिर श्वेत भैरव यहाँ हुनुहुन्छ, यहाँ चाहिँ श्वेत भैरवको तस्बिर बनाइएको छ, भित्तामा यसरी उतारिएको छ भने यतापट्टि मञ्जुश्रीको पनि छ। अनि सँगसँगै यहाँनिर देख्न सकिन्छ नेवारी वेशभूषामा सजिएको यहाँनिर छोरी मान्छेको ऊ पनि पेन्टिङ पनि बनाइएको छ भने माथिपट्टि हेर्न सक्नुहुन्छ स्वयम्भूनाथको मन्दिर पनि देखाइएको छ अति नै आकर्षक गरेर। यहाँनिर हेर्न सकिन्छ यो मन्दिर जुन छ यो स्वयम्भूनाथको मन्दिर हो भने अलिकता परबाट हेर्नुपर्छ, नजिकबाट त्यस्तो देखिन्छ भने अलिकता परबाट आउँदाखेरि चाहिँ नेवारी वेशभूषामा सजिएकी एकजना चेली बनाइएको छ यहाँनिर।
अनि यतापट्टि हेर्न सक्नुहुन्छ निकै नै आकर्षक तरिकाले यो मञ्जुश्रीको पेन्टिङ कोरिएको छ भने सँगसँगै यहाँनिर काठमाडौँ महानगरपालिका भनेर लेखिएको छ, यहाँनिर हेर्न सक्नुहुन्छ। यो जुन कलाकृति बनाउनु भएको दाजुहरू हुनुहुन्छ उहाँहरूको नाम हो यो चाहिँ। अनि काठमाडौँ महानगरपालिका नेपाल ललित कला प्रज्ञा प्रतिष्ठान मिलेर बनाएको भनेर यहाँ लेखिएको छ। अनि कलाकारहरू डिपी भण्डारी, विक्रम तामाङ, जीवन तामाङ, रसिक राज, समर्थ थापा, भरत भण्डारी, सिके चौधरी, बिक्कु कुमार थापा, आयुष बज्राचार्य यहाँनिर लेखिएको छ। निकै नै मेहनतको साथमा यसरी बनाइएको छ यो पेन्टिङ वालमा। यो सभ्यता झल्काउने किसिमले यहाँनिर वालमा उतारेको छ भने हामी यो ठ्याक्कै यो माइती मण्डला र बबर महलको बिचमा छौँ अहिले, जुन सडक विभागको अगाडि नै पर्छ यो चाहिँ यो वाल पेन्टिङ बनाइएको छ भने यहाँ मात्रै होइन, अहिले भर्खरै हामी उता जुन हाँडी गाउँमा गएर आएको थियौँ। हाँडी गाउँमा पनि निकै नै राम्रो तस्बिरहरू उतारिएको छ, त्यहाँनिर पनि पेन्टिङहरू निकै नै आकर्षक तरिकाले बनाइएको छ भने यहाँनिर हेर्न सक्नुहुन्छ। अहिले यहाँको पेन्टिङको लगभग भन्दा पनि सबै फिनिसिङ भइसकेको छ। यो सबै फिनिसिङ भएको पेन्टिङहरू हो भने यहाँनिर जुन बाटोमा हिँड्ने बटुवाहरू हुनुहुन्छ उहाँहरूले यो तस्बिरहरू, यो पेन्टिङहरू हेर्दै हिँड्नुहुन्छ। कतै बाहिर विदेशी पर्यटकहरू पनि आउनुहुन्छ, उहाँहरू पनि यो तस्बिर लिएर जानुहुन्छ के। त्यति राम्रो सुन्दर तस्बिर बनाएको छ भने यतापट्टि हेर्न सक्नुहुन्छ यो चाहिँ कष्टमण्डपको मन्दिर हो, जहाँनिर यहाँनिर देख्न सक्नुहुन्छ नेवारी वेशभूषामा सजिएका चेलीहरू हुनुहुन्छ। अनि यतापट्टि सामान बेच्दै हिँडेको बुवा हुनुहुन्छ, आमा हुनुहुन्छ, अनि बच्ची यहाँ खेलिरहेको देखाइएको छ भने यतापट्टि पछाडिपट्टि मान्छेहरूको चहल पहल देखाइएको छ। यता परेवाहरू दाना खाइरहेको पनि देखाइएको छ भने सँगसँगै यो तस्बिर देख्न सक्नुहुन्छ। यो ललित कलाले चाहिँ निकै नै सुन्दर यो पेन्टिङ कोरिएको छ ललित कलाद्वारा भने त्यहाँनिर जो जसले बनाउनु भएको थियो त्यहाँनिर मैले नाम अघि मात्रै भनिसकेको छु भने यहाँनिर हेर्न सक्नुहुन्छ। यो चाहिँ तपाईँको जुन पुरानो सभ्यताहरू हामीले मास्दै गइरहेको छौँ त्यो सभ्यताहरूलाई नमासियोस् भन्नको लागि यसरी वालमा पेन्टिङ उतारिएको छ। किनभने हाम्रो जुन जेनेरेसन छ त्यो जेनेरेसनले चाहिँ हाम्रो पुरानो सभ्यताहरू बिर्सिँदै गइरहेको छ। त्यो सभ्यताहरूलाई फेरि उजागर गर्नको लागि, त्यो सभ्यतालाई फेरि अगाडि ल्याउनको लागि भए पनि यसरी वालहरूमा पेन्टिङ काठमाडौँ महानगरद्वारा यसरी उतारिँदैछ भने ठाउँ ठाउँमा यसरी कोरिँदैछ। अनि तपाईँको यहाँ मात्रै होइन कि हाँडी गाउँमा पनि यस्तै यस्तै पेन्टिङहरू बनाइँदैछ। त्यहाँको सभ्यता लिच्छविकालीन सभ्यताले भरिपूर्ण त्यहाँका जति पनि हाँडी गाउँमा मनाइने जात्राहरू छन् त्यहाँनिर वालमा उतारिँदैछ। अघि भर्खर म त्यहाँ पुगेर आएको थिएँ, त्यहाँनिर हेरेर सबै कुरा चित्रहरू हेरेर अति नै आकर्षक रूपमा त्यहाँनिर पनि चित्रलाई सजाइँदैछ भने यहाँनिर हेर्न सक्नुहुन्छ। यति मजाको के यसो जाँदाखेरि एकदम रियलिस्टिक तरिकाले बनाइएको छ। जस्तै यो आँगनमा बच्चा खेलिरहेको भनेर यस्तै गरिएको छ। अनि दुईजना चेलीहरू नेवारी वेशभूषामा यसरी सजिएका देखाइएको छ। अनि यतापट्टि आमा हुनुहुन्छ, आमा पनि यो मन्दिरको परिक्रमा गर्दै हुनुहुन्छ, हेर्दै हुनुहुन्छ भने यतापट्टि हेर्न सक्नुहुन्छ। यसरी रियलिस्टिकमै उतारे जस्तै गरेर यसरी परिवारहरू चाहिँ बनाइएको छ। यहाँनिर हेर्न सक्नुहुन्छ। यहाँनिर चाहिँ बुवा जो सामान लिएर हिँडिराख्नु भएको छ, थैली हो कि के भन्छ त्यो मलाई पनि एक्ज्याक्ट थाहा छैन होइन, थाहा नभएको कुराहरू बोल्नुहुन्न, त्यही भएको कारणले यहाँनिर हेर्न सक्नुहुन्छ। सँगसँगै यहाँनिर चाहिँ यो चाहिँ भन्ने हो भने यो मेन फुटपाथ हो, यो चाहिँ फुटपाथको बाटो हो। तर अहिले के छ भन्दाखेरि यहाँनिर चाहिँ प्राधिकरणले चाहिँ आफ्नो त्यो बिजुलीको तारहरू अन्डरग्राउन्ड गर्दैछ, त्यही भएको कारणले अहिले फुटपाथ यहाँनिर बनाइएको छैन भने भोलिको दिन यो फुटपाथ बनिसकेपछि यो कलालाई हेर्ने मान्छेहरू दिन प्रतिदिन थुप्रिनेछन्। किनभने यहाँनिरको जुन यो फुटपाथ बनिसक्छ त्यो फुटपाथको जुन ब्लकहरू हुन्छन् त्यो ब्लकहरू अति नै सुन्दर ब्लकहरू छन्। त्यसले गर्दा पनि यो भित्ते वाललाई जुन भित्तामा उतारिएको छ यो चित्रहरू, त्यो चित्र निकै नै सुन्दर देखिनेछन् भने यो जुन देखिराख्नु भएको छ यो चाहिँ एकदम रियलिस्टिक तरिकाले यसरी उतारिएको छ। यस्तो चित्रहरू हतपति देख्न पाइँदैन। तर कला के अरे ललित कलाले चाहिँ यसरी जुन ललित कलाका के अरे दाजुभाइहरू हुनुहुन्छ, उहाँले चाहिँ यसरी भित्तामा यसरी उटारिदिनु भएको छ कि जति हेर पनि नपुग्ने खालको देखिन्छ। यहाँनिर हेर्न सक्नुहुन्छ। अनि यहाँनिर एकतिर मञ्जुश्रीको के अरे पेन्टिङ गरिएको छ भने सँगसँगै त्यहाँनिर स्वयम्भूनाथको पनि पेन्टिङ गरिएको छ, देख्न सकिन्छ। त्यहाँनिर चाहिँ उज्यालोले भरिपूर्ण त्यहाँ मन्दिर देखाइएको छ, स्टुपा देखाइएको छ भने उतापट्टि हाम्रो नेवारी वेशभूषामा सजिएका त्यहाँ ढोलक लिएर बसिराख्नु भएको छ भने यहाँनिर नेवारी वेशभूषामा बसिएका एकजना चेली छोरी मान्छे बसिराख्नु भएको छ। काठमाडौँ महानगरपालिकाले चाहिँ ठाउँ ठाउँमा यस्तो चित्रहरू बनाइरहेको छ, जुन सभ्यतालाई झल्काउने खालको, जुन हामीले मासिरहेको त्यो सभ्यतालाई अहिले वालहरूमा उतारिएका छन् भने ठाउँ ठाउँमा यस्तो चित्रहरू कोरिँदैछ। जस्तै यहाँ मात्रै होइन कि हाँडी गाउँदेखि लिएर सुन्धारा भयो, अनि त्यसपछि फन पार्क अगाडि पनि यस्तो चित्रहरू कोरिएका छन्। जुन सार्वजनिक वालहरू छन्, भित्ताहरू छन्, त्यो भित्ताहरूमा चाहिँ यसरी चित्रहरू कोरिएर दर्शाइएको छ भने त्यहाँनिर बाटोमा हिँड्ने मान्छेहरूलाई चाहिँ निकै नै लोभ लाग्दो गरेर हेर्नुहुन्छ, निकै नै राम्रो आकर्षक पेन्टिङ छ भनेर। सँगसँगै काठमाडौँ महानगरपालिकालाई चाहिँ हामीले धन्यवाद दिनै पर्छ, किनभने यति राम्रो यति सुन्दर कलाकृतिहरू दर्शाइएको छ वालहरूमा, जुन यत्तिकै छाडिन्थ्यो पहिला। यहाँनिर यस्तो वालहरूमा चाहिँ विभिन्न किसिमका नाराहरू लेखिन्थ्यो, पार्टीका चिन्हहरू बनाइन्थ्यो भने अहिले चाहिँ पुरानो सभ्यता लिच्छविकालीन मल्लकालीन सभ्यताहरूलाई झल्काउने गरेर वालमा चाहिँ यसरी उतारिएको छ। जुन सभ्यता हामीले हाम्रो जेनेरेसनले मास्दै गइरहेको थियो, मास्दै गइरहेको छ भने त्यो जेनेरेसनलाई चाहिँ बचाउनको लागि भए पनि अहिले यसरी वालहरूमा यसरी पेन्टिङहरू उतारिएको छ। जुन पुरानो सभ्यताहरू थियो त्यो सभ्यताहरू चाहिँ यसरी उतारिएको छ, पेन्टिङ मार्फत देखाइएको छ भने यहाँ बाटोमा हिँड्ने बटुवाहरूले पनि निकै नै खुसी हुँदै यो पेन्टिङहरूलाई हेर्दै निहार्दै यहाँबाट बाटो हिँडिराख्नुहुन्छ र यो पेन्टिङको सम्बन्धी कुराकानी गर्दै हिँड्नुहुन्छ। उहाँहरूले यो पेन्टिङ निकै नै आकर्षक र एकदम राम्रो पेन्टिङ बनाएको छ भनेर पनि कुराकानी गर्दै हिँड्नुहुन्छ। अनि त्यो पेन्टिङ हेर्दाखेरि पनि एकदम रियलिस्टिक जस्तै गरेर बनाइएको छ क्या। त्यस लगतै साथीभाइ इष्टमित्रहरू, जो जसले भिडियो हेरिराख्नु भएको छ सबैलाई धेरै धेरै धन्यवाद भन्दै आजको भिडियो चाहिँ यहीँ टुङ्गाउन चाहन्छु। अनि भिडियोलाई चाहिँ लाइक एन्ड कमेन्ट गर्न चाहिँ नबिर्सिनु होला, प्लस सल्लाह सुझाव पनि दिनु होला। अनि नयाँ साथीहरू हुन्छ भने च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला। अनि सब्सक्राइब गरेर अल बटनमा गएर बेल आइकन पनि थिचिदिनु होला, ताकि सबैभन्दा अगाडि तपाईँहरूको माझमा भिडियो पुगोस् भनेर हाम्रो नयाँ अपडेटदेखि लिएर यस्तै यस्तै भिडियोहरू आउने गर्दछ भने आजको लागि चाहिँ यति नै भन्दै सबैलाई शुभ दिन रहोस् भने।